फल्नाले सागबाट त्यति थापे अरे भनेको सुन्नुहुन्छ होला, तर स्ट्रगल भनेको हाम्रो यहाँनिर छुट्टै छ। हात देख्न सक्नुहुन्छ, यो मेरै हात है। यत्रो गोडिसक्यो हामीले चाहिँ साग, यता पर बिचरा साथीहरूले गोडिदिँदैछ। कान्छी, ढुकढुकी छ? ढुकढुकी छ कि छैन? के खाएको? चटपटे। नुन लाग्यो? कहाँ कहाँबाट मान्छे बोलाएको छ त? निशान डाँडाबाट पनि आउनुभएको छ सघाउनु। यता यी सबैजना यसरी खानु रमाइलो हुन्छ नि त। यी सम्झाउने बिर्साउने नै रहेछ उसो भए। मजाले पो उल्था गर्नुभयो त नि अनि भ्लगमा भनेर। फाइनली सक्यो साग गोडाइ। हाम्रो सागबारीमा यस्तो दामी मेहेन्दीको बुट्टा पनि हुन्छ है। हमारा छुट्टी हो गया। Hello my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि म पनि आराम कुशलै छु। मैले आजको नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि आज देख्दै हुनुहुन्छ होला धरानको वेदर साथीहरू, यस्तो शीतल मौसम छ, घरि घाम लाग्ने घरि बादल लाग्ने, त्यस्तै भइरहेको छ आजको मौसम। अनि साथीहरू, हजुरहरूलाई एउटा कुरा भन्नुपर्ने थियो। यो साग चाहिँ मैले हिजो टिपिसकेँ होइन, दोस्रो टिपन भइसक्यो मेरो यो साग। अनि हिजो चाहिँ मैले साग टिपेको भ्लग हालिनँ, किनभने म एयरपोर्ट जानुपर्ने थियो। एयरपोर्ट किन भनेर हजुरहरूले भिडियो हेरेर हेरिसक्नु भइसक्यो होइन। अनि ज्वाइँलाई रिसिभ गर्नु गएको थियौँ बहिनी र म, अनि त्यही भएर भिडियो लामो हुने भएर र हतार हतार भएको कारणले चाहिँ मैले भ्लग बनाइनँ। अनि हिजो चाहिँ यो सबै साग टिपिसकेको। अनि हिजो चाहिँ तर कति 97 मुठा आएको थियो, 100 पनि पुगेन। अनि त्यही भएर आज चाहिँ यसलाई फेरि गोड्नुपर्ने छ साथीहरू, पुरै क्लिन गर्नुपर्ने छ, गोडेर मल लगाउनु पर्ने छ साथीहरू। त्यसपछिबाट मात्रै साग सप्रिन्छ। अनि सागै परेन यसपालि। र मेरो फाइनली मेरो चाहिँ साउ चाहिँ मैले उकासिसकेँ। हिजो र अस्ति दुई टिपनमा मैले 7000 पैसा थापेको छु यहाँबाट चोखो। तर अब खाजाकोहरू कटाउनै पर्यो होइन। अनि मेरो लगानी चाहिँ लगभग उठिसक्यो, उठिसक्यो होइन, मेरो लगानी चाहिँ उठ्यो। अब त्यसपछिबाट अब चाहिँ आउँछ लगानी गरेपछिको साउ उठिसक्यो, अब ब्याज उठ्नु बाँकी छ साथीहरू। अब साग राम्रो भइदियो भने चाहिँ सायद ब्याज पनि उठ्ला। हेर्दै जाउँ गाइज के कस्तो हुन्छ। अनि हजुरहरूलाई अपडेट त म दिनेछु। अनि यो चाहिँ साग गोड्नुपर्ने छ। अनि यस्तै छ साथीहरू, के गर्नु अब काम हो, गर्नुपर्छ होइन। पैसा थाप्नु मजा आए जस्तो काम गर्नु पनि मजा आउने तरिकाले गर्नु पर्यो नि, के गर्नु होइन र, पैसा मात्रै थापेर भएन साथीहरू। अनि अब यस्तै छ है साथीहरू, को को आउँछन् आउँदैनन्। अनि यो साग चाहिँ यसरी भुताल्नु हो क्या, मजाले नगोड्ने, मजाले गोड्यो भने त यो साग त फेरि उयो हुन्छ नि त। के अरे यस्तो काँडा छ क्या, काँडालाई चाहिँ यसरी यो लोडे छ नि यो, यसलाई चाहिँ यसरी झारले यसरी गरेर उखाल्नुपर्छ कि, अनि घोच्दैन भनेर आइडिया लगाएको नहोला जस्तो छ त। अनि अब म चाहिँ यसलाई पुरै आज चाहिँ यसलाई सकेर अनि चिनी मलहरू हालिदिनु पर्ने हुन्छ कि। सो त्यही भएर साथीहरू के गर्नु, पैसा अब कमाएको थापेको देख्दाखेरि चाहिँ तपाईँहरूले वाउ भन्नुहुन्छ होला होइन, दुःख तर त्यस्तै छ। दुःख भनेको हुन्छ साथीहरू, अब पैसा थाप्दाखेरि मात्रै म फल्नाले सागबाट त्यति थापे अरे भनेको सुन्नुहुन्छ होला, तर स्ट्रगल भनेको हाम्रो यहाँनिर छुट्टै छ। ल साथीहरू, अनि आज चाहिँ मेरो भव्य काम हुन्छ यहाँनिर साग गोड्नु पर्ने। ए, ट्यास ट्यास बस्नु सक्दैन, गाह्रो बाबै। के गर्नु होइन, भिडियो पनि बनाउनु परेको छ मेरो युट्युब फ्यामिलीहरूको लागि, अनि काम पनि गर्नु परेको छ। त्यही भएर म भिडियो पनि बनाउँदै काम पनि गर्दै गर्दैछु। पुरै हल्लेको देख्नुहुन्छ होला। आफै चाकमा घोच्छ साथीहरू, यो के पऱ्यो लोडेले। ल साथीहरू, अब चाहिँ मैले काम कन्टिन्यू गर्नुपर्ने हुन्छ। अहिले भरे साथीहरू आयो भने म हजुरहरूलाई देखाउँछु है, बोलाउँछु, मैले बोलाएको छु, के कस्तो हुन्छ हेर्दै जानुहोला। यत्रो टाढ मैले कहिले सक्नु, गाह्रो छ नि हो जिन्दगानी।
मान्छेले हेर्दाखेरि फलानीले यति साग बेच्यो अरे, यति पैसा थाप्यो अरे, यति मुठा आयो अरे भन्नुहुन्छ होला। तर यसमा धेरै दुःख छ अरे। हरे क्या होइन अरे। आमा, मेरो हात त निदाइहाल्छ क्या फेरि, यो काम गर्नु हुँदैन, निदाउँछ हौ मेरो हात साथीहरू। ल साथीहरू, अहिले भेटौँला। त देख्दै हुनुहुन्छ नजारा है, एकदम दामी दामी छ। अब चाहिँ म काम गर्ने हो, फेरि म साम्पाङी हो कि काम गरेपछि फेरि म खत्तम गरिदिने हो नि, नसकिन्जेलसम्म चाहिँ सास फेर्नेवाला छैन भनेर चाहिँ गफ अति हुन्छ होला। सास चाहिँ फेर्नुपर्ने हुन्छ, सास फेरेन भने फेरि मान्छे मर्छ होइन। त साम्पाङ लिड्या, सास चाहिँ फेर्दै गर, तर हात चाहिँ चलाउँदै गर है त। आफूले आफूलाई नै के भन्छ, हौसला दिने हो क्या साथीहरू। अलिकति के काम गरेको पसिना आउनु थालिगयो, घाम लाग्यो, देख्न सक्नुहुन्छ होला। ल साथीहरू, यति साह्रो घाम लागेछ कि आमामा, यति साह्रो घाम लागेछ, टाउको साउको दुखेर घामले। यही हात देख्न सक्नुहुन्छ, यो मेरै हात है। मेरो हातको हालत यस्तो, बोल्ने शक्ति पनि छैन साथीहरू। अनि यत्रो गोडिसक्यो हामीले चाहिँ साग, यता पर बिचरा साथीहरूले गोडिदिँदैछ। अब त्यहाँ छ एक फोक्टा अलिकति छ सक्नु पनि। अनि यो घाम भनेको चाहिँ यो राक्षस चाहिँ कहाँ चाहिँ रहेछ त, यहाँ रहेछ। यो घाम बनाउँदै यता रहेछ है। काम हुँदैछ मेरो चाहिँ। अघि चाहिँ मैले साग गोड्दै गरेको बनाउनु पनि तातो घाम लागेछ नि त, अनि मोबाइल तात्तिन्छ, सो त्यही भएर बनाएको थिइनँ। अनि अब चाहिँ म खाजा लिनु जानुपर्ने छ, भोक लाग्यो साथीहरू। अहिले चाहिँ दिउँसोको 3 बजिसकिसक्यो, अनि घाम भनेको यस्तो साह्रो छ। उता गाइजहरूले उयो गर्दैछ, साग टिप्दैछ। गाइजहरूलाई एक चरण देखाइदिनु पर्यो। अनि म दोकान जाने हो खाजा लिनु। अनि साग गोडिसकेपछिको अवस्था चाहिँ यस्तो छ है, ओइलेर सागहरू केही छैन। यो सागहरू पनि मर्ने हो कि बाँच्ने हो, टुङ्गो पनि छैन। अनि बिचरा साग गोड्ने मान्छेहरू पनि, साग गोड्नेहरूको पनि ढुकढुकी मात्रै बाँचिरहेको होला। कान्छी, ढुकढुकी छ?
मेरो?
ढुकढुकी छ कि छैन?
ढुकढुकी छ।
ए।
सानो सानो।
ए हो?
ढुकढुकी नै भएन भने त फेरि कहाँ आन्दान।
होइन, यहाँ घामले पो भनेको त, यी मोबाइल त यहाँ पाकिसक्यो, यी फुट्न पो आँट्यो त, एकछिन मात्रै निकालेको तातिसक्यो।
खासै ठुलो त छैन, मान्छे सानै छ, तर ढुकढुकी सानै छ।
के भयो, के को पो मुटु सानो हुन्छ अरे, परेवाको मुटु सानो हुन्छ होइन? परेवाको भन्दा त ठुलो होला नि त।
परेवा जस्तै म पनि त्यस्तै डोलो डोलो छु कि।
डोलो डोलो छु अरे।
परेवाको जत्रो नभए नि भँगेराको जत्रो त होला।
त्यत्रो त पक्कै छ होला।
है, गोड्दै गरौँ है, म खाजा लिनु गएँ ल। ल साथीहरू, एकछिन यसो भिडियो बनाएको, अघि स्टार्ट गरिराखेको थिएँ नि त, अनि घामले एकछिन अहिले मोबाइल निकालेको त्यस्तो भइरहेछ। अनि मलाई चाहिँ साथीहरू बिहान पनि भात खाइनँ, बहिनीहरू आएको थियो, बिहान पनि चाउचाउ अन्डा सन्डा खाइयो, त्यही भएर भात खाइएन। अहिले त भन्नुहुन्छ भने तागतै छैन, मेरो काम गर्ने जोस जाँगरै हरायो। सो त्यही भएर म चाहिँ खाजा चटपटे बनाएर खान आँटेको, सामान लिनु जान आँट्दैछु, त्यसपछिबाट बनाएर भेटौँला खाने बेलामा। ओके, ठुलो खेतालेहरू है।
हेलो।
के खाएको?
चटपटे।
चटपटे? नुन लाग्यो? अनि के काम गरेर हौ चटपटे खाएको? कुदेर हो? मेरो ठुलो ठुलो खेतालेहरू र साथीहरू, यहाँ खेतालाको लागि खाजा हाम्रो चाहिँ। यता छ फेरि रहेछ दुईजना, यता ज्वाइँ हुनुहुन्छ, यता हाम्रो भान्जी चिसो सार्दै हुनुहुन्छ। अनि गौरव भान्जा छैन ज्वाइँ, कता जानुभयो?
दौडिरहेको थियो दिदी, यतैतिर कतातिर हो दौडिरहेको थियो।
लु न हौ, आउनु सेकायो। उहाँ सानो खेतालाहरू चाहिँ बारीमै छ, यता ठुलो खेतालाहरू बसिसक्यो है, छिटो आऊ। ल है खेतालामा, आज साग गोड्ने खेतालामा। मैले कहाँ कहाँबाट मान्छे बोलाएको छु त, निशान डाँडाबाट पनि आउनुभएको छ सघाउनु। यतै सबैजना यसरी खानु रमाइलो हुन्छ नि त। यी यता गाइजहरूलाई के पुगेन, ऊ फेरि कसै कसै चाहिँ त्यहाँ हेर न, यस्तो गर्दै पो छोप्छ त अनुहार। खाउँ है, खाउँ है, यस्तै छ है, चल्दैछ है जिन्दगानी। भान्जी, ल अँ कबरे हो। हाम्रो चाहिँ भाँडा माजु र भान्जीको चाहिँ।
मसँग त खबर नपाउनु
ए चिसो आएन क्या हो?
चिसै दिएन।
नरुवा नरुवा आउँदैछ।
कसलाई चाहिँ दिएन त?
मलाई नि यो दुलो पऱ्यो कि के हो यो?
ए त्यो दुलो परेकै थियो होला।
लु बाबा गर्दै लाग्यो त।
मम्मीदेखि देखि परे।
तल भाइ कमिलाले तोको भने उठ, ऊ कमिला रहेछ, उठ उठ गरेर उठ।
टोय छैन होला। बल्ल बल्ल खानु पाइस् नि, अघिदेखि खानु खोजे खोजे थियो, बल्ल बल्ल पाएछ।
ठुलोसँग जा त, ठुलोले सिपुसी यताबाट यताबाट जाऊ, दिदी सिपुसी दियो अरे भन्दा लड्छ है लड्छ। ओइ यसको उयो चिसो समातिदिए त, सिपुसी दिए। ओ भयो भयो मम्मी भयो भन्दै थियो।
अघिदेखि सोधेको सोधेको। ल साथीहरू, अब चाहिँ 4 बजिसक्यो बेलुकाको, अनि टक्क खाजाहरू पनि खाइयो सबैजना भेला भएर, अनि मस्तसँगले अघाइयो। म चाहिँ बिहानदेखि भात खाएको थिइनँ। मैले हाम्रो भान्जी गोठाला फेरि माइजूलाई सघाएर यहाँ बाख्रा गोठाला गर्दै हुनुहुन्छ भान्जी चाहिँ। अनि हाम्रो गाउँको अवस्था यस्तो छ साथीहरू, घाम चरक्क लागेको कति साह्रो हो। साग दुई डाङ सक्यो, अब यो अन्तिम बाँकी छ। ला ज्वाइँ पनि पो आउनुभएछ त नि। अब कहिले जानुहुने?
भोलि अरे
ए भोलि जानुहुने? ए सम्झाउने बिर्साउने नै रहेछ उसो भए। तपाईँले पनि गोडेर आएको थियो भने हामीले पनि साग टिप्दा ज्वाइँले गोडिदिनु भएको थियो भनेर।
याद रह्यो। भ्लगमा चाहिँ हालिहाल है।
अँ भ्लगमा हालिरहेको छु। अब म कम्ती मजाले भन्नु होइन फुपूले त भ्लग भनेर
म फेरि त्यसरी बोल्नु जान्ने र त।
मजाले पो उल्था गर्नुभयो त नि अनि भ्लगमा भनेर।
ल ल ल ल है गर्नु।
हाम्रो फुपूले पनि पारा त ल्याउनु हुँदो रहेछ। बिचरा यहाँ सघाउन आइदिनु भएको छ फुपू पनि माथिबाट बदला आएको।
म त यो बदला आएको नि,
कोसँग बदला लिन आउनु भयो त?
बदला मेरै छोरीसँग।
छोरी र आमा चाहिँ नपरौ है।
त्यसलाई उता खेदाएर अनि हो त, त्यसले दबाई हान्दैन भनेर म चाहिँ यता आएको क्या।
बिन्दास पारामा टिकटक बनाउँदै बस्दै
म चाहिँ क्यान्डी बोक्नै सक्दिनँ, दबाई हान्नु पनि जान्दिनँ, हान्दैन भनेर एकछिन बरु म गरिदिँदै गर्छु नि भन्थ्यो क्या।
हो नि।
भोलि भन्छ अनि भोलि फेरि उ त्यहाँ ढलाइमा पनि बस्छ पानी पो आउँछ के हुन्छ, अनि आज जस्तो भोलि हुँदैन नि त दिन।
भोलि त के हो के हुँदैन, त्यही त यसो भन्दै आएको अरे नि। अब लक्ष्मीले गोडेको छ कि छैन, छैन भने चाहिँ दबाई हान्नु जानु पर्यो भन्दै आएको अरे। धन्न म अगाडि नै निस्केको रहेछु र मेलोमा।
होइन गोड्नु पर्ने भन्दै थियो, अघि पनि म आएरै गएको।
ए
अनि घाम त मर्ने गरी लाग्यो होइन, बा भोलि त यस्तो दिन हुन्छ कि हुँदैन भनेर बरु म गोडेर पनि त्यसलाई पठाउँछु भनेरै आएको म चाहिँ।
यो झार मने दबाई हान्ने त आज त काइदा दिन्थ्यो त।
त्यही त, अब आज जस्तो भोलि हुनु सक्छ सक्दैन पनि।
हो ए भोलिको जिन्दगी कसले देखेछ र, पानी पनि आउनु सक्छ, घाम पनि लाग्नु सक्छ।
त्यही त, आफू त हुनु सकिन्छ हुनु सकिँदैन,
अँ आफू त बाँचिने हो कि नबाँचिने हो के।
अनि अर्कोको त किन कुरा गर्नु।
अँ
जिन्दगीको के को भरोसा,
हो
मान्छे अहिले हिँड्दा हिँड्दै कोही पक्क ढलेर गइरहेको पनि कति छ संसारमा।
मम्मीले मलाई आज साँझ काँक्रा ल्याइदिनुहुन्छ कि भोलि ल्याइदिनुहुन्छ?
यसो जाँदा हुन्छ त ज्वाइँ रमित हेर्दै। अँ
सासू मलाई काँक्रा दिनु भोलि
भर्खर भर्खर जानु हुँदै थियो त्यहाँ कुमारकोमा भेटेको।
मैले पनि ल्याइमागेको थिएँ, ल ल ल भन्दै हुनुहुन्छ।
कुमारकोमा त मैले भेटेको।
अब एक दिन
अब भरे बेलुका दुध लिएर आउँदा।
दुध लिएर त राख्नु।
दुधले त बिचरा फुपू त ए दिदी त।
तर अहिले त बेलुकाको जिउँछ नि।
यो खिर र काँक्रा खाँदा खाँदा त्यो त यो काँक्रा खाँदै त्यो त मिठै हुँदैन।
मैले अस्ति बजारबाट ल्याएको चाहिँ त्यो माथि उसको अरे हौ, ज्वाइँ पहाडको अरे कि
हजुर।
धनकुटाको।
धनकुटा होइन, उता अझै उँभोकै अरे, उनीहरूको घर त्यतै छ अरे नि त।
हिलेतिर।
अनि होइन खोइ के पो भनौँ ठाउँको नाम पनि। अनि कस्तो मजाको हरियो क्या, मिठो न मिठो, नरम न नरम,
नरम नरम। हरियो मात्रै भनेर हुँदैन नि, कोही त करकरै हुन्छ नि।
मिठो।
तरकारी त मिठो हुँदैन, बढी त्यो कराङ कराङ गर्छ।
त्यो खाँदाखेरि लिसाइलो हुने क्या।
त्यही त। होइन, यही ठाउँमा अहिले काँक्रा आम्मामा यो झारभित्र पनि लडी हिँड्थ्यो।
हाम्रोतिरको भन्दा पनि झन् पहाडतिर हुन्छ।
अहिले त काँक्राको बोट कस्तो हुन्छ, काँक्रा कस्तो हुन्छ भन्नु पर्यो।
अहिले त झार मात्रै लडिँदैछ।
होइन, साँच्चै पो त वंशभित्र यस्तै लडी बस्थ्यो त,
उहिले त अनि हुन्छ त नि, खेततिरै हुन्थ्यो।
जताततै फल्थ्यो त, गफ लडाएको त हो नि त।
यति छ सक्नु हो नि त फुपू, अहिले त झार मात्रै लड्छ अनि के गर्नु त, हुँदैन।
अहिले त रोप्दा पनि क्या ऊ माथि झ्याल थाङ्ग्रामा पुग्छ, पुगेर त त्यो फुल फुल्नु छैन काहीँ केही छैन, पहेँलो भएर पाकेर मर्छ।
उहिले अनि दुर्गेको आमाकोमा कति हुन्थ्यो त, उहिले अनि दुर्गेको आमाकोमा कति हुन्थ्यो काँक्रा, आमामा बाल्टाङ बुल्टुङ बाल्टाङ बुल्टुङ।
अनि काँक्रा बोक्दा बोक्दा दुर्गेको आमा र त्यो रुद्रीको आमा है, काँक्रै मात्रै बोक्थ्यो, काँक्रै मात्रै।
पत्याएको नि भुइँभरि लडिहिन्थ्यो त नि।
तिनीहरू यति बोक्थ्यो त। अहिले त जहिले पनि बजार त आउँछ दुर्गेको आमा, एउटा झोला बोक्यो, फेरि दिन चाहिँ बिराउँदैन है, बुढी आएकै हुन्छ दोकानमा त।
दोकान आउनु भएको होला नि।
जहिले पनि लेखी लेखी आउनु, के लिने हिँड्यो भन्छु, छैन छ्यामा दोकान पसिनेको है भन्छ, फेरि आउँदै गर्छ दिनै पो त
के साह्रो मौलेछ त हौ, मौलिनु झार बरु यति साग हुनु नि यस्तो साह्रो चाहिँ।
हुन्छ। नखाने चिज त आयो नि, खाने चिज कहाँ हुन्छ।
केटाकेटीहरूले चटपटेको पावर निकालेको छ।
क्या त्यो दिदीले बल्ल बल्ल बच्चाको फुलहरू चाहिँ सबै।
फुल देख्दैनौ भुइँमा, आँखामा, ए आँखामा अरे भुइँमा, आँखाले भनेको आँखामा भन्दैछ। बिचरा भान्जीले कति दुःख गरेर रोप्दै र जग्गाको फुलहरू सबै केटाकेटीले।
हेराइदिनु नि गएर काम नलाग्ने गरेर।
म पो जाउँ कि क्या लट्ठी लिएर।
लट्ठी चार्ज गरुन्जेलमा त एकमुठी फालिहाल्छौ हो, नगर त्यो काम, त्यो काम चाहिँ नगर है बरु भयो।
दिन सफा, ए सफा अरे शीतल भयो नि त। अघि त पोलोक पोलोक हात निदाएको त्यस्तै, रिस उठेको त्यस्तै, भोक लागेको त्यस्तै। मलाई त भोक लागेपछि त रिस मात्रै उठेर आउँछ।
खोलाको झ्याङमा बसेको खोलाको झ्याङमा बसेकै जस्तो मजा, हावा पनि आएको।
यो काइँली बसेन हेर, समातिरहन्छौ तिमीले, लडेको मात्रै हेर, बिगार गर्दैछ भने हेर क्या, हातमा समातेको समातेको गरेपछि कहाँ हुन्छ? कुकुर बिरालो भन्दा तैँले त हेर्दैछस् हो। के
हेर्छ धन्नको,
भाइ, उसको भाइ दौडिन छोड्ने होइन, दौडेको भेट्ने होइन, भाइले दाइले समातेको समातेको।
बिचरा लड्छ भनेर नि कति जतन नि बिचरालाई।
हेर्छ पो धन्न पो, जयङ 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 पार्दै हेर्छ, झानाकुटी झैँ पार्दै
उसको फुपू कान्छीले भेट्नै सक्दैन, दौडेको।
बराबरीको छ।
हेरेकै हो।
उनका भाइले नै राम्रै चेप लागिसकेछ मान्छे पनि पुरा भित्र भित्र
मान्छे यसो हेर्नुपर्छ, कम्ती व्यवहारिक कुरा गर्छ। एकचोटि तपाईँहरू त्यो बाउ खसेको साल माथितिर पहाडमा हुन्छ त्यो दसैँको तिहारको बेलाका, अनि उँभै हुनुहुन्थ्यो, भान्जा मात्रै छोड्नु भएको थियो नि त यहाँ। अनि त्यहाँ एउटा त्यहाँ बस्यौँ हामी। अनि यहाँ सरिता बहिनीहरूकोमै खोइ कहाँ पो नाच्दै थियो, देउसी भैलो नाचेको कि के, त्यहाँ बाटोमा नाच्दै थियो। अनि मलाई के भन्छ, माइजू म त नाच्नु हुँदैन भन्दै भने, म चाहिँ मन चोर्नुको लागि किन हौ भान्जा भनेको। अनि मेरो त घरको बाजे यस्तो यस्तो भएको छ नि त, अब म एक वर्ष नाच्नु हुँदैन भन्दै भन्छ।
बिचरा कतिजना
नाच्नुलाई कति मन परेको छ त्यसो भन्दै कुरा गर्छ। ल यता चाहिँ टक्क लाएर बाख्रा चर्दैछ। अनि हाम्रो फाइनली सक्यो साग गोडाइ कार्यक्रम पनि सक्यो बल्ल बल्ल।
काँचो बिचरा त हो। माथिल्लो हालिदिनु उठाउने हालिदिनु भने आमाले उनीहरू के हाल्छ त्यति
यत्रो टार छ, हुनु पनि थोरै छैन त। आम्मामामामा गाह्रो भयो गाह्रो भयो, दिमाग खलबल्यो, हातहरू सबै निधायो।
दिइराख्ने मात्रै हाल्नु।
अब भरे भातको डल्ला समात्दैन यो हातले, सबै निधाएर छैन। ल साथीहरू आज चाहिँ बल्ल बल्ल सक्यो, बिहानदेखिको गोडेको धन्न सबैजना आएर सघाइदिनु भयो।
अनि सक्यो। अब यसलाई चाहिँ टक्क मल जल लाएर अब अलिक बारमा टिप्ने बेला हुन्छ। यतै बाख्राहरू पनि चर्दैछ। अनि यता धरान बजार देखिँदैछ हाम्रो सिटी। घाम डुब्ने छाँटकाँट छैन। पुस माघमा साग बिक्री हुनु पर्यो नि त फेरि। घाम यस्तो चम्किरहेछ अझै पनि। ल है, ल है, ल है।
ए बाइबहिनी हो, ल है।
ल है, सक्यो है, सक्यो। मै झारो।
ल, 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 ल।
साग खाने। हाम्रो फुपूले पारा मजाले ल्याउनु हुँदो रहेछ हौ। अघि ल बनाऊ है, बनाऊ, मजाले भ्लग बनाऊ अरे हौ फुपूले, कस्तो मजाले भन्नुभएको क्या। मैले यहाँ बनाउँदै थिएँ कि, अनि भन्दै हुनुहुन्थ्यो क्या, बनाऊ है, बनाऊ, भ्लग मजाले बनाऊ अरे। साग खाने भए चुटाएर लानु। कान्छी मायाको एम, अन्तिम पिराले मुख ढाक्दै ढाक्दैको।
सक्यो।
सक्यो गाइस, सक्यो।
यस्तो गरेर भात खाँदाखेरि पनि हात मुठिँदैन होला, के गर्नु?
यो हो नि त मेहेन्दी लगाएको हात भनेको। पार्लरमा गएर के मेहेन्दी लाउनुहुन्छ गाइस? यहाँ हाम्रो सागबारीमा यस्तो दामी मेहेन्दीको बुट्टा पनि हुन्छ यी।
यस्तो राम्रो छ यी हात।
यस्तो हो नि त नि, किसानी भनेको चाहिँ यस्तो हो साथीहरू। धानको भात सबैजनालाई। बल्ल बल्ल मेरो दशा सक्यो।
मल हालेपछि अलिक धोका लाग्छ।
अनि यहाँ चाहिँ के हेरेको भन्दाखेरि मकै हेरेको।
मकै, मकै।
हिँड, हिँड, त्यो त चटपटे खानु, हिँड, चटपटे खानु। ऊ यो, ए, ऊ खेताला चाहिँ अघि ऊ भागेको थियो। त्यही भएर। भान्जी भन्नु नि अब फेरि। ए, पिरा छाता त सबै छोडेर हिँड्नेछ त नि। हजुर? म लगिदिन्छु। यो होइन तपाईँको? भिडियो बनाउनुको सुरले के भाउजू छैन दिमाग। यी गाइजहरू चाहिँ जाँदैछन् उता। फाइनली यत्रो टार सक्यो आज चाहिँ, बल्ल बल्ल मेरो काम चाहिँ सक्यो। काम हो गया तमाम, छुट्टी हो गया रे छुट्टी, हमारा छुट्टी हो गया, फिर मिलेंगे। ल फाइनली साथीहरू, हाम्रो चाहिँ आजको काम भनेको साग गोड्ने थियो, अनि साग गोड्ने खेताला होइन, अनि घाम यति साह्रो लागिरहेछ। फाइनली हामीले चाहिँ साग गोडिसक्यौँ, अनि आजको हाम्रो साग गोड्ने कार्यक्रम चाहिँ फाइनली सकियो। अनि सबैजना आफ्नो आफ्नो घर जानु भइसकिसक्यो, सबै बहिनीहरूले सघाइदिनु भयो होइन। हातको अवस्था यस्तो छ है, देख्न सक्नुहुन्छ र हात र अनुहार सेम सेम भइरहेछ। गाह्रो छ नि अब यो कस चाहिँ कहिले जाने हो थाहा छैन। र फाइनली मेरो चाहिँ साग गोड्ने, हिजो साग टिप्यो अनि आज चाहिँ फाइनली मैले गोडिसक्नु पर्ने थियो। बिचरा बहिनीहरू आएर सघाइदिएर फाइनली गोडिसकेँ। अनि आज चाहिँ साग गोडेको भिडियो चाहिँ यस्तै छ। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा देख्दै हुनुहुन्छ नि, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट पनि गरिदिनु होला। कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है त। अनि के कस्तो लाग्छ है। Thank you for watching. Love you all my YouTube family. Bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है त।